नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले समृद्धिको यात्रामा देश अघि बढी नसकेको स्पष्ट पारेका छन्। समृद्धिका लागि उडान भर्न तयार बने पनि उडी नसकेको उनीहरूको भनाइ छ। दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकारप्रति गरिएको अपेक्षा अनुसार काम भने देख्न नसकिएको बढ्दो आलोचनाका बीच नेताद्वयले समृद्धिको यात्राका लागि जहाज उडाउने तर्खर मात्रै भइरहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले सरकारलाई मौरीको संज्ञा दिँदै समृद्धिको महतर्फ अघि बढ्न तयार रहेको बताएका छन्।
हामी एउटा नयाँ उडानतर्फ अगाडि बढ्दैछौँ, नयाँ उडान सुरु गर्दैछौँ। उडान उहाँले बताउनुभयो कस्तो उडान? हामी सुशासनतर्फको, विकासतर्फको, समृद्ध नेपाल र सुखी नेपालीतर्फको हाम्रा उद्देश्य प्राप्तिको उडान तयार गर्दैछौँ, भर्दैछौँ। त्यो उडानमा साथीहरू सामेल हुनुभएको छ। प्रचण्डजीले भन्नुभयो कि साथीहरूको पार्टी छनौट अत्यन्त राम्रो छ, निर्णय अत्यन्त राम्रो छ, यो पार्टी प्रवेश अत्यन्तै उचित छ। यसकारण कि उड्न त उड्ने हो, तर जसरी पनि उडेर हुँदैन। मौरीका साथ लागेर उड्यो भने फुलमा पुगिन्छ, झिँगाको साथमा लागेर उड्यो भने फोहोरको डुङ्गुरमा पुगिन्छ। उड्न त उड्ने नै हो। तपाईँहरू उडान भर्नका लागि मौरीको साथमा लाग्नुहोस्, त्यसकारण निश्चित छ फुलकै थुबामा पुगिन्छ।
अध्यक्ष दाहालले समेत समृद्धिको यात्रालाई जहाजको उडानसँग जोड्दै उडान भरिसकेपछि अपेक्षा गरे अनुसारको फल पाउने आश्वासन दिएका छन्।
सुशासनको, समृद्धिको र एउटा सामाजिक न्यायको उडान भर्न खोज्दैछौँ। हाम्रो उडिसकेका चाहिँ हामी अझै हाम्रो जहाज चाहिँ पुरै गतिमा उडिसकेका चाहिँ छैन, हामी उडान भर्ने तयारीमा छौँ।
बढ्दो कर लगायतका कमजोरीहरूलाई देखाउँदै चुनाव अघि देखाइएका सपनाहरूलाई सरकारले 6 महिने यात्रा तय गरिसक्दा समेत महसुस गर्न नपाइएको भन्दै जनस्तरबाट कम्युनिस्ट सरकारको आलोचना चुलिँदो छ। बिहिबार धुम्बाराही स्थित पार्टी मुख्यालयमा भएको कार्यक्रममा अध्यक्ष ओली र दाहालले नवप्रवेशीहरूलाई अबिर र खादा लगाएर स्वागत गरेका छन्।